सूर्योदय नगरपालिका वडा नम्बर 8 निवासी निविका न्यौपानेलाई सनराइज अंग्रेजी बोर्डिङ स्कुलले नगदसहित सम्मान गरेको छ। एमबीबीएस अध्ययनको लागि नाम निकाल्न सफल निविकालाई विद्यालयले आफ्नो विद्यार्थीले डाक्टर पढ्नको लागि नेपालमै उत्कृष्ट अङ्क प्राप्त गरी स्कुलको मात्रै नभई सूर्योदय नगर र इलामवासीकै नाम रोशन हुने गरीको काम गरिरहेकाले उनलाई थप हौसला दिलाउन र अन्य विद्यार्थीलाई पनि प्रेरणा मिल्ने विश्वासका साथ सम्मान गरेको विद्यालय परिवारले जनाएको छ। उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई उनीहरूको वृत्ति विकास र शैक्षिक उन्नयनको लागि सनराइज बोर्डिङ स्कुलले विभिन्न सेवा सुविधाहरू दिँदै विद्यार्थीहरूलाई एन्करेज गरिरहेको सनराइज बोर्डिङ स्कुलका संस्थापक नेसन थापा मगरले बताउनुभयो। उहाँले उनीहरूको चाहना, भावना र इच्छा अनुसार अध्यापन गराउँदा मात्रै विद्यार्थीको वृद्धि विकास हुने र उसले चाहे जस्तो भविष्य बनाउन सक्ने बताउनुभयो। नर्सरीदेखि भर्ना भएर सनराइजमा एसईईसम्म अध्ययन गर्दा पनि उत्कृष्ट नतिजा ल्याउने गरेको र लगनशीलता, अनुशासित रहने आचरणले विद्यालयमा प्रभाव राम्रो छोडेकोमा विद्यालयले उनको प्रशंसा गर्दै पाठ्यपुस्तक खरिदको लागि नगदसहित सम्मान गरेको हो। उनले आफूले मेहनत गरेर मात्रै पर्याप्त नहुने बताएकी छन्।
Today, I am standing here with a great feeling of pride and immense gratitude. First and foremost, I would like to thank our school administration, our principal sir, our madam, our respected teachers, and overall Sunrise family for having me here. आज यहाँ उभिँदा मेरो मनमा गर्व र कृतज्ञताको भावना भरिएको छ। मेरो जीवन र यस विद्यालय पहिल्यैदेखि जोडिएको छ। यस विद्यालयले मेरो जीवनको आधारशिला हो। मेरो बाल्यकाल यही विद्यालयमा बित्यो। यही विद्यालयमा मैले सपना देखेँ र यही विद्यालयमा सपना पुरा गर्ने मार्गदर्शन पनि मैले पाएँ। नर्सरीदेखि कक्षा 10सम्मको यात्रा केवल पाठ्यपुस्तकहरूको अध्ययन गर्ने मात्र नभएर मेरो जीवनको उद्देश्य पहिचान गर्न, मेरो जीवनमा राम्रो व्यक्तित्व निर्माण गर्न र मेरो जीवनको यात्रामा तयारी गर्न यस विद्यालयले महत्त्वपूर्ण भूमिका निभाएको छ। डाक्टर बन्ने सपना यस विद्यालयकै पर्खालहरूभित्र रोपिएका थिए। डाक्टर बन्ने सपना देख्न कठिन थियो। धेरै मेहनत, परिश्रम पनि यसमा लागू पर्छ।
सबैको साथ र सहयोग पाउँदा मात्रै सफलता पाउन सकिने आफूले आफ्नो अध्ययनको क्रममा सिकेको बताएकी छन्। आफूले स्थानीय सरकारसँग पनि ठूलो अपेक्षा राखेको बताएकी छन्।
धन्यवाद, नमस्कार। मेरो नाम निविका न्यौपाने। यही सूर्योदय नगरपालिका वडा नम्बर 8 छिपिटारमा मेरो घर छ। म कक्षा नर्सरीदेखि कक्षा 10सम्म यही सनराइज अङ्ग्रेजी विद्यालयमा अध्ययनरत छात्र थिएँ र मैले त्यस पश्चातको 11, 12 +2 साइन्स काठमाडौँको CCRC capital college and research सेन्टरबाट दिएँ र हालै भएको एमबिबिएस इक्जामको सीई इक्जामिनेसनमा मैले 570 ऱ्याङ्क ल्याउन सफल भएको थिएँ। सरकारले चाहिँ म जस्तै धेरै विद्यार्थीहरूले एमबिबिएस जसले दिए, जसले नाम निकाले, सबैजनाले एमबिबिएस हामी घरबाट पढाउन सक्ने अवस्था छैन नेपालमा। अब सबैजना धेरै पैसा भएको मानिसहरू पनि हुनुहुन्न। त्यसैले स्थानीय नगरपालिकाले म जस्तै एमबिबिएस पढ्न खोज्ने र तर एमबिबिएसको लागि खर्च उठाउन नसक्ने विद्यार्थीहरूलाई पनि नगरपालिकाले या स्कलरसिप या आफूले सक्दो नगरपालिकाले सहयोग गरेमा विद्यार्थीहरूले पनि अझै धेरै विद्यार्थीहरूले एमबिबिएस पढ्ने आँट राखी एमबिबिएस पढ्ने या अरू विभिन्न मेडिकल सेक्टरमा पढ्ने रुचि राखी मेहनत गरी नाम निकालेर पढ्छु म भनेर नगरपालिकामा जाँदा नगरपालिकाले पनि केही सहयोग गरेमा उहाँहरूलाई पनि आफ्नो उद्देश्य मै जस्तो हासिल गर्न सक्थ्यो होला।